पाल्पाको रैनादेवी गाउँपालिका अन्तर्गत छहरा, भुवन पोखरी, सोमादी, मुजुङ, रिब्दीकोट, कुसुमखोला, पालुङ मैनादी, फेक लगायतका सामुदायिक वनहरूमा गुराँस फूल फुलेर वन रातामय बनेको छ। गुराँस फुलेसँगै स्थानीयले फूल टिपेर राजमार्गका सवारीमा आउने जाने यात्रुलाई गुराँस बेचेर पनि आमदानी गरिरहेका छन्।
लाली गुराँस हाम्रो पश्चिम पाल्पा जिल्लामा सम्पूर्ण वनहरूमा फुलेर रमाइलो देखिएको छ। अनि यसले गर्दाखेरि हामी सँगसँगै पढ्ने हुने विद्यार्थीहरूले पनि यसलाई बेचेर बाटोमा बसेर बेचेर यसबाट पैसा आम्दानी गरेर आफूलाई कापी कलमहरू किन्नु भएको छ।
यो क्षेत्रमा कतिपय पढ्ने भाइ बहिनीहरू समेत आएर एकान्त ठाउँमा रुखको छारीमुनि बसेर उनीहरूले परीक्षाको समयमा आएर पढ्ने गर्दछन्। कतिपय युवा युवती जोडीहरू पनि आएर यो क्षेत्रमा चाहिँ घुम्ने गर्दछन् भने अत्यन्तै पर्यटकीय दृष्टिकोणले यो क्षेत्र उत्तम रहेको।
स्थानीय ससाना बालबालिकाहरूले गुराँस बेचेर पढाइ खर्च जोड्ने गरेको पाइएको छ। गुराँसलाई प्रशोधन गरेर जुसको रूपमा प्रयोग गर्न सकिने भए पनि गुराँसको जुस उत्पादन गर्न उद्योग स्थापना नभएका कारण प्रशोधन गरी आमदानी लिन नसकेको पाल्पा उद्योग वाणिज्य संघका सदस्य नित्यानन्द पोखरेलले बताउनुभयो।
यो चाहिँ राष्ट्रिय फुल हो, यसको महत्त्व चाहिँ ठुलो छ। यो हामीले जानी नजानी यसलाई झाडी सफाइ गर्दा काट्ने पनि गरिएको थियो। यसको संरक्षणको लागि, यो लालीगुराँस फुलको संरक्षणको लागि हाम्रो पाल्पा उद्योग वाणिज्य सङ्घले पनि यसलाई राष्ट्रिय स्तरमै चिनाउन पर्छ भनेर पहल गरेको छ।
वर्षेनी वनजंगलमा फुल्ने गुराँस त्यसै खेर गइरहेको छ। गुराँस प्रशोधन गर्न उद्योगको स्थापना गर्न सकेका स्थानीयले गुराँसबाट आमदानी तथा रोजगार पाउने आशा गरेका छन्।